धेरै जसो कानुनका विद्यार्थी नै हुन्छन् भाइ बहिनीहरू। अब एक दुई दिन चाहिँ अब सबै विद्यार्थी आइसकेका छैनन् यो बिचको ग्यापले।
हजुर।
स्मार्ट बोर्डबाटै केही क्लासहरू चाहिँ हामी यताबाट नै गर्छौँ।
ए
यो चाहिँ अलिक नयाँ अलिक प्रविधि हो कि।
हजुर।
अब यसमा चाहिँ अहिले अङ्ग्रेजी विषय प्रयोग गरिरहेको
मा आफूले प्रेजेन्टेसन रेडी गरिदिइराख्यो भने पछि पछि अपडेट भएको कुराहरू एड गर्दै हामीले गऱ्यौँ भने झन् झन् इजी पो हो यो त।
ए
पहिलाभन्दा चाहिँ इजी नै जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँहरू पनि एकदम अपडेटहरू भइराख्नु पर्यो।
हजुर, अपडेट नभई हुन्न।
जस ल लिएर अझ झन् खुसी नै छु। यहाँ सबै सर मिसहरूले एकदम ध्यान दिएर नै पढाइरहनु भएको छ। उहाँहरूले नै झन् बेसी कोसिस गरिरहनु भएको छ कि हामीहरूभन्दा पनि ज्यादा।
ए लागि
मैले कानुन रोज्नुको कारण चाहिँ म चाहिँ एउटा कानुनमा निकै इन्ट्रेस्ट भएर आएको विद्यार्थी हो र म कानुन बुझ्न एकदमै आवश्यक छ। अनि।
छ। कानुन विषय पढिसकेपछि आफै स्वरोजगार पनि व्यक्ति हुनसक्छ होइन। कानुनको अज्ञानता चाहिँ क्षम्य छैन भन्छ क्या।
छैन।
त्यो कारणले गर्दाखेरि प्रत्येक व्यक्तिलाई कानुनको जरुरी परेको छ अहिले चाहिँ। त्यसले गर्दा धरानको समग्र चिनारी, धरानको ऐतिहासिक, सामाजिक, सांस्कृतिक र यहाँको व्यापार व्यवसाय सबै कुरा समेटेर धरानको आफ्नै किताब बन्नुपर्छ, आफ्नै पाठ्यपुस्तक चाहिँ पढाउनुपर्छ भन्ने हाम्रो एउटा जोडबल हो।
दर्शक महानुभावहरू नमस्कार। अहिले म धरान 19 स्थित किरातेश्वर माध्यमिक विद्यालयमा आइपुगेको छु र यो विद्यालयको भौतिक पूर्वाधार एकदमै यो रूपमा हामी देख्न सक्छौँ। भौतिक रूपमा निकै सुविधा सम्पन्न छ। यहाँ खेल ग्राउन्ड पनि रहेको छ, बास्केटबल कोर्ट पनि छ। र म यहाँ आज आउनुको खास कारण चाहिँ किरातेश्वर माविले 11 र 12 कानुन विषय पनि अध्यापन गराउने गरेको छ र अहिले तेस्रो ब्याच को अध्यापन पनि भइरहेको छ। र अहिले नयाँ यो सेसन सुरुवात हुन लागेको बेलामा यहाँको ल कानुन विषयमा विद्यार्थीहरूको आकर्षण कस्तो छ, पढाइ कस्तो छ र समस्याहरू के के छन् भनेर म यो विषयमा जानकारी दिनुको लागि आइपुगेको छु किरातेश्वर माध्यमिक विद्यालयमा। प्रधानाध्यापक डाक्टर योगेन्द्र पालुङ्गा सर हुनुहुन्छ। सर, अहिले हामी के हजुर कानुन विषयको कक्षा कोठातर्फ जाँदैछौँ।
नमस्कार यहाँलाई। कानुन विषयको हजुर अहिले 12 कक्षामा जाँदैछौँ, 11 पनि हुँदैछ।
हजुर
भर्खरै सुरु भएको यो बिचको अलिक छुट्टीले र 11 त भर्खरै सुरु हुँदैछ नयाँ सेसन।
हजुर हजुर। अहिलेसम्म हाम्रो एउटा ब्याच चाहिँ पास आउट भइसक्यो यहाँबाट।
यसपालि 12को जाँच दिएर बसिरहेछन्, नतिजा चाहिँ आउनु आँटेछ।
हजुर। ए एक्जाम चाहिँ दिएर। हजुर
र अहिले हाम्रो तेस्रो ब्याच अहिले 11मा इन्ट्री भएको छ, इनरोल भएको छ।
हजुर हजुर।
हजुर,
के अरे एक्जाम दिएको चाहिँ कति विद्यार्थी छन्?
अस्ति 17जना दिए कानुनको चाहिँ।
हजुर
अब अहिले हामी यो 12 कक्षा, अहिले नयाँ 12 कक्षा यो अस्ति 11 सकेर यहाँ चाहिँ धेरै जसो पनि कानुनका विद्यार्थी नै हुन्छन् भाइ बहिनीहरू।
हजुर
अब एक दुई दिन चाहिँ अब सबै विद्यार्थी आइसकेका छैनन् यो बिचको ग्यापले 11 सकेर, त्यसले गर्दाखेरि दुई चारजना चाहिँ यहाँ व्यवस्थापनका भाइ बहिनी पनि मिसिनु भएको छ अहिले।
हजुर।
अब यो हाम्रो चाहिँ स्मार्ट बोर्डबाटै केही क्लासहरू चाहिँ हामी यताबाट नै गर्छौँ।
ए
यो चाहिँ अलिक नयाँ अलिक प्रविधि हो कि।
हजुर।
अब यसमा चाहिँ अहिले अङ्ग्रेजी विषय प्रयोग गरिरहेको छ अहिले 12को इङ्ग्लिस विषय। अब म्यामलाई सोद्धा पनि के कुरा चाहिँ के कसो हो।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो जस्मिन दास।
हजुर। अहिले क्लास लिइराख्नु भएको छ, एकछिन डिस्टर्ब भयो भने चाहिँ हामीले यो अङ्ग्रेजी क्लासको।
होइन, ठिकै छ। हजुर, इङ्ग्लिस हो, युनिट 4को हाम्रो स्लाइड प्रेजेन्टेसन हुँदैछ।
हजुर हजुर। यो स्लाइड यो व्यवस्थाले निकै के सहज भएको छ अथवा कस्तो छ?
हजुर हजुर, धेरै धेरै 50% नै हामीलाई पनि सहज, उनीहरूलाई पनि सहज।
हजुर
अब स्पेलिङदेखि लिएर अब सबै अब एन्सरहरूदेखि लिएर सबै नोट बनाउने सबै कुराहरू अहिले फेसिलिटी भइरहेछ।
हजुर। टिचरहरूलाई पनि निकै भनौँ न अब यो स्लाइड बनाउनु पऱ्यो होला होइन, त्यसको तयारी गर्नुपर्छ होला।
हजुर हजुर, यस्तो हो, अब सुरु सुरुमा आफूले प्रेजेन्टेसन रेडी गरिदिइराख्यो भने पछि पछि अपडेट भएको कुराहरू एड गर्दै हामीले गऱ्यौँ भने झन् झन् इजी पो हो यो त।
ए
पहिलाभन्दा चाहिँ इजी नै जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँहरू पनि एकदम अपडेटहरू भइराख्नु पर्यो।
हजुर, अपडेट नभई हुन्न। अहिलेकै कन्टेन्ट, यो कन्टेन्ट पनि अब यो 4-5 वर्ष अगाडिको टेस्ट हो होइन।
हजुर।
यो टपिकमा, यो लेसनमा चाहिँ अब अहिले चाहिँ यो धेरै डेभलप भइसकेको छ क्या। अब त्यो पनि हामीले नलेज नदिए त फेरि अपुरो हुन्छ, अनि त्यही भएर त्यो अपडेट कुराहरू त राख्नै पर्छ।
अहिलेका फेरि विद्यार्थीहरू निकै स्मार्ट हुन्छन्, सबैको हातमा होइन अब हो।
हजुर हजुर, हो, हामीभन्दा 2-3 लेभल अप भइसकेको हुन्छ कि, त्यही भएर अपडेट त हामी टिचर त झन् धेरै हुनैपर्छ, प्रेसराइज पनि हुन्छ सर।
तपाईँहरूलाई पनि एक खालको प्रेसर पनि हजुर, एकदमै।
तर अब यो प्रेजेन्टेसनहरू यो आइसिटीले धेरै राम्रो गरेको छ।
हजुर, एकदमै। हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, thank you.
नमस्कार।
नमस्ते।
हजुर, ल पनि तपाईँको विषय
हजुर,
कस्तो, यो ल चाहिँ किन पढ्न चाहनुभयो तपाईँले?
ल चाहिँ अब ल चाहिँ हामीलाई अब जीवनमा चाहिन्छ नै होइन, अझ झन् त्यसको बारेमा झन् जान्नुको लागि नै। ल त अब हरेक उयसमा नै लाइफ टाइमै चाहिने भएकोले गर्दा चाहिँ जानिराखौँ भनेर।
हजुर। तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ सुनिता गुरुङ।
हजुर। के छ यहाँको पढाइको अवस्था कस्तो छ, शैक्षिक अवस्था, अरू पूर्वाधारको कुराहरू कस्तो लाग्यो तपाईँलाई यो स्कुलको?
यहाँको पढाइको अवस्था चाहिँ धेरै धेरै राम्रो छ। म चाहिँ एकदमै खुसी नै छु।
हजुर।
जस ल लिएर अझ झन् खुसी नै छु। यहाँ सबै सर मिसहरूले एकदम ध्यान दिएर नै पढाइरहनु भएको छ। उहाँले नै झन् बेसी कोसिस गरिरहनु भएको छ कि हामीहरूभन्दा पनि ज्यादा।
ए हजुर
त्यही भएर अहिले हामी चाहिँ अब 12मा छौँ होइन, 11 पनि राम्रै नै गयो, अब 12 पनि झन् राम्रै गइराखेको छ।
हजुर। यो स्मार्ट बोर्डबाट जुन पढाइ भइरहेछ होइन, अब यो त एडभान्स, अब हामीले पहिले पढ्दाखेरि त ब्ल्याक बोर्डमा हामीले चाहिँ होइन सर्भिसमै लेख्ने हुन्थ्यो।
हजुर, थिएन, थिएन, हजुर हजुर, थिएन।
यसले कतिको फरक पार्दो रहेछ यो पढाइलाई, अध्यापनलाई?
सिक्नुको लागि धेरै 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 फरक पार्दछ। यहाँ हाम्रो चाहिँ अब कम्पलसरी इङ्ग्लिस, सोसल र नेपालीमा चाहिँ हाम्रो चाहिँ बोर्डबाट नै यसबाट नै भइरहेछ होइन, यसमा टिभीबाट नै भइरहेछ।
हजुर।
ल चाहिँ हामी चाहिँ बुकबाट नै गरिराखेको छौँ, त्यस्तो उयसबाट टिभीबाट गरेको छैनौँ।
हजुर।
धेरै धेरै नै सजिलो नै हुन्छ सर मिसहरूलाई पनि, अनि हामीलाई पनि झन् जान्नु सजिलो नै हुन्छ।
हजुर। हजुर।
अझ भिडियोहरू पनि हेर्नु पाइन्छ, झन् झन् राम्रो सिकिन्छ कि।
हजुर।
हजुर,
हस्, thank you.
Thank you.
परिचय पनि दिनुहोस् न।
नमस्कार, मेरो नाम शशि लिम्बू।
हजुर, तपाईँ ल पनि पढ्दै हुनुहुन्छ?
हजुर।
किन ल पढ्न मन लाग्यो तपाईँलाई?
ल भने ल चाहिँ अहिलेको मतलब अहिलेको यो अनुसार चाहिँ ल चाहिँ पढ्नै पर्ने हुन्छ होइन, अनि ल नभई नहुने।
हजुर, तपाईँ 10सम्म पनि यहीँ पढ्नु भएको थियो?
हजुर, म कक्षा 3 देखि यहीँ पढ्दै आएको।
ए हजुर हजुर।
सानो
स्कुलको वातावरण कस्तो लाग्छ तपाईँलाई, कस्तो छ?
स्कुलको वातावरण राम्रै, पहिल्यैदेखि पढेर होला, राम्रै लाग्छ।
राम्रै छ।
हजुर,
हुन्छ, बेस्ट अफ लक तपाईँहरूलाई सबैलाई।
Thank you.
हजुर, हजुरको परिचयसहित भनिदिनुहोस् न, किन ल पढ्न मन लाग्यो तपाईँलाई?
नमस्कार, मेरो नाम विमला पौडेल। म चाहिँ किरातेश्वर माध्यमिक विद्यालयको धरान 19 कक्षा 12 मा अध्ययनरत विद्यार्थी, कानुन व्यवसायको।
हजुर। किन यो विषय रोज्नुभयो तपाईँले पढ्नको लागि?
मैले कानुन रोज्नुको कारण चाहिँ म चाहिँ एउटा कानुनमा निकै इन्ट्रेस्ट भएर आएको विद्यार्थी हो र म कानुन बुझ्न एकदमै आवश्यक छ अनि बुझ्नुपर्छ। म चाहिँ अलिक इन्ट्रेस्ट राख्ने खालको मान्छे हो कानुनको बारेमा, त्यही भएर पनि।
हजुर। यसले आफ्नो पछि जीवनमा व्यक्तिगत रूपमा पनि यसले फाइदा पुर्याउँछ सँगै।
हजुर, म कानुनको बारेमा एकदम गहिरिएर बुझ्न चाहन्छु अनि पछि अब समाजमा पनि अब विभिन्न यी घटेका घटनाहरूलाई त्यसलाई राम्रो न्याय दिलाउन सकूँ भन्ने एउटा उद्देश्यले चाहिँ कानुन विषयमा आएको।
जुन अपेक्षा लिएर तपाईँ यहाँ पढ्न आउनु भएको छ, पढ्नु भएको छ होइन, के छ पढाइको अवस्था, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। राम्रो छ, एकदम राम्रो छ। हाम्रो मेन त अब हामी आफै पनि अलिक मेहनती हुनुपर्छ, प्लस हाम्रो टिचरहरू एकदम हार्डवर्किङ हुनुहुन्छ, हामीलाई मेहनत गरेर पढाइरहनु भएको छ। उहाँहरूले हामीलाई क्लासमा नभ्याउँदाखेरि घरमा गएर घरबाटै पनि हामीलाई नोटहरू पठाइदिने अनि स्लाइड बनाएर पठाइदिने गर्नु भइरहेछ। एकदम हार्डवर्किङ हुने हुनुहुन्छ हाम्रो टिचरहरू।
सन्तुष्टि नै हुनुहुन्छ तपाईँ यहाँको पढाइ?
हजुर, सन्तुष्टि नै छु।
हजुर, हस्, thank you.
हजुर, हस्, धन्यवाद।
हामी फेरि अर्को कक्षामा आइपुगेको छौँ। यो पनि 12को छ है?
यो चाहिँ 11 11 11 यो पनि कम्पलसरी विषय नेपाली हो।
ए 11को। हजुर।
यहाँ कानुन र व्यवस्थापन दुइटै विद्यार्थीहरू मिसिनु भएको छ र 11को चाहिँ भर्खरै सुरु भएकोले अलिक आउन बाँकी छन्।
ए हजुर। ए
के चाहिँ एडमिसन भएर पनि युनिफर्म सकेर मात्रै आउने के के भएर चाहिँ अडिनु भएको छ, नत्र यहाँ 22-25 जनाभन्दा बढी हुन्छ क्लासमा।
हजुर। यहाँ म विद्यार्थीसँग कुरा गर्छु। भाइको परिचय दिनु न भाइ।
नमस्कार, मेरो नाम मानव गदली र म हालै म श्री किरातेश्वर माध्यमिक विद्यालयमा कक्षा 11 कानुन विषय लिएर अध्ययन गरिरहेको छु।
हजुर। ए, तपाईँ पहिले पनि यहीँ पढ्नु भएको कि?
पहिला मैले श्री पब्लिक हाई स्कुल धरान 12बाट एससी उत्तीर्ण गरेको।
ए, पब्लिकबाट एससी दिनुभयो।
हजुर।
अनि कानुन पढ्नको लागि यहाँ किरातेश्वर आउनुभयो।
हजुर, किरातेश्वर आउनु। हजुर।
किन रोज्नुभयो त कानुन विषय चाहिँ?
म अब पछि पनि अब यो न्यायकै क्षेत्रमा जाने भन्ने चाहिँ अहिलेदेखि नै कानुन विषय लिएको।
भनेपछि यहाँ किरातेश्वरमा कानुन पढाइ हुँदाखेरि तपाईँलाई सजिलो भयो?
हजुर, सजिलो भयो।
होइन?
हजुर।
यहाँ पढाइ हुन्छ भन्ने कसरी थाहा पाउनु भएको थियो?
यहाँ अब म यहीँ नजिकै स्थानीय बासिन्दा पनि अनि अब त्यहीँ कानुन भर्खर भर्खरै यहाँ पनि आएको छ।
ए हजुर।
अनि अन्य विद्यालयको तुलनामा चाहिँ यहाँ चाहिँ अलिकति बढी चाहिँ प्र्याक्टिकल्ली पनि अनि थ्योरिटिकल्ली पनि अलिकति बढी चाहिँ यहाँ अध्ययनहरू हुने हो।
हजुर।
त्यस्तोहरूदेखि अनि धेरै बुझेर चाहिँ म किरातेश्वर नै रोजेको।
ए, भनेपछि तपाईँलाई यहाँको जुन अध्यापन भइरहेछ, पढाइ छ, त्यो एकदमै सन्तुष्टि मिलिरहेछ तपाईँलाई?
हजुर। हजुर, यहाँ सरहरू पनि एकदमै अग्रजहरू हुनुहुन्छ अनि उहाँहरू धेरै एक्सपिरियन्सहरू पनि हुनुहुन्छ र उहाँहरूले गर्दा हामीलाई पनि अलिक सहज भइरहेछ र एकदम पढाइको वातावरण पनि राम्रो छ।
हजुर, ठिकै तपाईँलाई। हामीले विद्यार्थीसँग पनि कुरा गऱ्यौँ, अब सरको कार्यकक्षातर्फ जाँदैछौँ। यो कानुन विषयलाई नै होइन, तपाईँले चाहिँ यो स्कुलमा ल्याउन किन मन लाग्यो अथवा किन ल्याउनु भयो सर?
हामीले यो अहिले 12 कक्षा जाँच दिने एक ब्याच गरिसक्यो। अहिले यो तेस्रो इनरोलमेन्ट हो। अहिले चाहिँ यो तेस्रो ब्याच अहिले 11मा आइरहनु छ भएको छ विद्यार्थी भाइ बहिनीहरू।
हजुर।
कानुनलाई हामीले रोज्नुको कारण, विद्यालय रोज्नुको कारण चाहिँ धरानको विद्यालयहरूमा कानुन विषय पढाइ भइरहेको थिएन। हामीले यो अनुमति लिँदा हुन त के एउटा संस्थागत विद्यालयमा चलेको भन्ने सुनेको थियो, अहिले चाहिँ फेरि चलेको छैन।
हजुर।
र धरानमा मात्रै नभएर अब अधिराज्यभरि हेर्दा पनि कानुनको विद्यार्थीहरू 11-12मा त्यति अलिकति आकर्षण बढेको चाहिँ देखिँदैन। हुन त इटहरी, विराटनगर, काठमाडौँतिर त निकै प्लस टूतिर चलेको छ होइन, धरानमा चाहिँ थिएन। एक त्यो कारणले पनि हामीले ल्यायौँ। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि व्यक्तिगत जीवनमा कानुन चाहिँ मान्छेको लागि नितान्त आवश्यक विषय हो। हुन त यो प्राविधिक विषयको रूपमा त लिइँदैन, तर यो प्राविधिक विषय पनि हो। अब किनभने कानुन विषय पढिसकेपछि आफै स्वरोजगार पनि व्यक्ति हुनसक्छ होइन। र अब एउटा भनाइ छ, के अरे कानुनले कसैलाई पनि माफ दिँदैन होइन, कानुन चाहिँ कानुनको अज्ञानता चाहिँ क्षम्य छैन भन्छ क्या।
छैन।
त्यो कारणले गर्दाखेरि प्रत्येक व्यक्तिलाई कानुनको जरुरी परेको छ अहिले चाहिँ। र कानुनमा जति बेला नागरिकहरू चाहिँ जानकार हुन्छन्, सचेत हुन्छन्, त्यति बेला चाहिँ अटोमेटिक मान्छेमा चाहिँ अहिलेको जुन विसङ्गति, अहिलेको जुन कानुनी कारवाही हुने प्रक्रियाहरू छन् अथवा चाहिँ विभिन्न किसिमका अप्रिय घटनाहरू घटिरहेका छन्, त्यो कति जाने कति नजाने भइरहेछन्। त्यो कारणले गर्दाखेरि कानुन जबसम्म व्यक्तिमा, नागरिकमा चाहिँ चेतना आउँछ, त्यस पछाडि चाहिँ यो सामाजिक विसङ्गति, विकृतिहरू होइन, सामाजिक घटना जुन नराम्रा घटनाहरू पनि न्यूनीकरण हुन्छ भन्ने एउटा हाम्रो अपेक्षा हो। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिले नेपालमा 753 पालिकाहरू छन् होइन, 753 पालिका चाहिँ छन् र त्यो पालिकाको उपाध्यक्ष या उपमेयर या नगरको भने उपप्रमुख चाहिँ तपाईँको न्यायिक समितिको संयोजक हुनुपर्छ। तर अहिले अवस्था के छ भन्दाखेरि न्याय सम्पादन सम्बन्धी कानुनी प्रक्रियाका कुराहरूमा जनप्रतिनिधिहरूले समेत जानकारी राम्रोसँग भएको छैन क्या। अहिलेका अधिकांश जनप्रतिनिधिहरूमा कानुनी ज्ञानको होइन, कानुनी साक्षरताकै कमी छ भनौँ न। वडा अध्यक्षदेखि सदस्यहरूलाई पनि कानुनको कुरा जान्नुपर्दछ। पालिकाको उपप्रमुख उपाध्यक्ष त अब न्यायिक समितिको संयोजक भइसकेपछि त कानुनको जानकारी हुनु पर्यो।
किनभने स्थानीय तहलाई कानुन ऐन बनाउने अधिकार पनि छ फेरि कतिपय ऐनहरू होइन।
हजुर हो, छ छ छ हो।
हो।
त्यसले गर्दाखेरि हामीले चाहिँ यिनै कुराहरूलाई हेरेर पनि अहिलेको समयको माग हो भन्ने चाहिँ हामीलाई लागिरहेको छ क्या। कम्तीमा जनप्रतिनिधि, वार्ड स्तरका जनप्रतिनिधिले 11-12सम्मको कानुनी कुराहरू हासिल गरे पनि धेरै कुरा चाहिँ त्यो कानुनको कुराहरूलाई समात्न सजिलो पर्छ क्या एउटा। र भविष्यमा तपाईँको अधिवक्ता भइसकेपछि त होइन, एउटा अब रोजगारीको हिसाबले, एउटा स्वतन्त्र एउटा चाहिँ के अरे कानुन व्यवसायको हिसाबले अथवा चाहिँ अहिले अब न्यायिक सेवाहरू पनि छन् होइन निजामतीमा, त्यो हरेक बाटोमा चाहिँ तपाईँको कानुनी क्षेत्रबाट जान सक्ने आधारहरू छन् क्या। अब त्यो कारणले गर्दाखेरि हामीले यसको चाहिँ अलिकति उपादेयता र औचित्य चाहिँ अब दिनदिनै बढ्दैछ भनेर हामीले यो विषयलाई विद्यालयमा हामीले थपेका हौँ।
यसको महत्त्व अथवा उपादेयता त बढी नै रहेछ होइन, आवश्यकता पनि छ। तर विद्यार्थीहरूको आकर्षण यो पढ्नुपर्छ भनेर त्यो महत्त्व बुझेर आउने क्रम कस्तो पाउनु भएको छ? कतिको विद्यार्थीहरूले इन्ट्रेस्ट दिइरहेछन् त?
जति विद्यार्थी आइरहेका छन् तिनीहरू चाहिँ महत्त्व र यसको आवश्यकता बुझेर नै आइरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। र केही विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के पनि बुझिरहेछन् भन्दाखेरि आखिरी एउटा स्नातक सकेपछि एलएलबी पनि गर्न पाइन्छ नि भनेर पनि चाहिँ अब अलिकति आकर्षण चाहिँ कम चाहिँ भएको हुनसक्ला।
ए
तर अब त्यसले चाहिँ के हो भन्दाखेरि अलिकति बेसिक कुरा चाहिँ नलेज हुँदैन क्या। र अर्को कुरो जस्तै 11 12 नपढिकन उता एलएलबी गर्नको लागि चाहिँ 8-9 वर्ष लाग्छ। 4 वर्ष कोर्सलाई तपाईँको 4-5 वर्ष 6 वर्ष लागिहाल्यो। त्यसपछि 3 वर्ष एलएलबी गर्दा त निकै लामो समय चाहिँ दौडिनुपर्छ। त्यसले गर्दा अहिलेको आधारभूत के अरे कानुनी कुराहरू चाहिँ सिक्नको लागि निकै समय पार गर्नुपर्दछ क्या। तर 11 12मै चाहिँ कानुन पढिसकेपछि कम्तीमा आधारभूत कुरा त जाने नि त होइन। बेचलर नगरिकन पनि +2 गरेको कानुनमा 11 12 चाहिँ पढेको भनेपछि त उसले आधारभूत ज्ञान हासिल गरिसक्छ क्या। त्यति बेला जनप्रतिनिधि वडा सदस्यले कम्तीमा 11 12 कानुन पढिसकेको मान्छे त वार्डको कानुनी कुराहरू हेरिदिन सक्छ क्या। त्यो कुरा चाहिँ तर दिनदिनै यस सम्बन्धी चाहिँ अलिकति विद्यार्थीमा पनि आकर्षण त बढ्दैछ। र अर्को अब खुसीको कुरा चाहिँ बिए एलएलबी भन्ने कोर्स चाहिँ महेन्द्र क्याम्पसमा आएको छ क्या गत वर्षदेखि।
हजुर।
हुन चाहिँ त्यो 5 वर्ष कोर्स हो। 5 वर्षमा बिए पनि सक्यो उसको, एलएलबी पनि सकिन्छ।
भनेपछि यहाँ +2 गरिसकेको विद्यार्थीले महेन्द्र क्याम्पसमा बिएमा ल पढ्न पायो, बिएल बिए एलएलबी
हजुर, बिए एलएलबी पढ्न पायो, एलएलबी। तर कस्तो भने फेरि बिए एलएलबी फेरि पढ्न चाहिँ हुन त +2 गरेको अरू अरू विषयबाट पनि आउन चाहिँ पाउँछ।
पाउँछ।
तर के हो भन्दा जग बसिसकेको हुन्छ नि त।
जग हुन्छ नि हो।
11 12को जग बसेको विद्यार्थीले कानुन पढ्नु र उता अरू विषय पढेकोले फेरि एलएलबी पढ्नु चाहिँ अब धेरै फरक कुरा हो।
जस्तो पहिले पहिले चाहिँ एलएलबी पढ्नको लागि बिए सकेकोले मात्रै पाउँथ्यो।
जग बस्दैन। बिए बिबिएस अथवा बिएड त्यो 4 वर्षै कोर्स सक्नुपर्छ क्या।
हो। अहिले चाहिँ
अहिले पनि पाउँछ पाउन चाहिँ होइन, तर के हो भन्दाखेरि त्यो टाइम अफ ड्युरेसनको हिसाबले लामो भयो,
हजुर, मैले भन्नु खोजेको यो +2 गरेको लमा +2 गरेको विद्यार्थीले बिए गर्नु पर्यो अनि फेरि एलएलबी थप ए परेन
पर्दैन। अहिले चाहिँ के छ भन्दाखेरि बिए एलएलबी गर्न चाहिँ +2 गरेकोले सबैले पायो 5 वर्षे।
पायो।
तर एलएलबी मात्रै गर्नको लागि चाहिँ कानुन पढे पनि एलएलबी मात्रै गर्छु भन्यो भने चाहिँ फेरि अर्को विषयमा फेरि बेचलर त गर्नै पर्यो, स्नातक त गर्नै पर्छ।
ए ए
तर के हो भन्दा हामीले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अलिकति जगैदेखि चाहिँ कानुनको बेस बन्छ होइन।
जग भयो हो।
अहिले नजिर भनेको के हो होइन, अथवा चाहिँ अब फौजदारी भनेको के हो, देवानी मुद्दा के हो भन्ने कुरा त सबै जानिसकेको हुन्छ। र सामान्य कुराहरू, आधारभूत कुराहरू 11 12मा जानिसक्छन् विद्यार्थी। त्यो भइसकेपछि भोलि एलएलबी नपढिकन पनि 12 सकेका विद्यार्थीले पनि सामान्य कानुनी ज्ञानहरू हासिल गरिसकेको हुँदाखेरि उहाँहरूले जनप्रतिनिधि हुनसम्म पनि सजिलो पर्छ क्या।
सजिलो भयो।
हजुर
एकदमै। तपाईँहरूले यहाँ सुरुवात गरिसके पछाडि पहिलो वर्ष विद्यार्थी कति आए, दोस्रो कति, अहिले कति पढिरहेछन्, के छ सङ्ख्या चाहिँ एलएलबीको?
हजुर। यो कानुनको विद्यार्थीको सङ्ख्या चाहिँ वर्षेनी अब दुई चारजना दुई चारजना त बढिरहेको छ होइन। तर अब हामीले अपेक्षा गरेकै जति चाहिँ त्यस्तो भएको छैन, तर बढ्ने क्रम चाहिँ जारी छ।
जारी छ। यहाँ एउटा कानुन छ +2मा, अर्को व्यवस्थापन पनि छ।
हजुर, अर्को व्यवस्थापन। हजुर, दुइटै, यो दुईवटा विषय नै हामीले रोज्ने कारण के भन्दाखेरि अहिले अलिक विद्यार्थीको रोजाइको विषय चाहिँ व्यवस्थापन हो। फेरि आफैमा व्यवस्थापन पनि त्यो स्वरोजगार हुने विषय पनि हो त्यो चाहिँ।
हजुर।
किन भन्दाखेरि व्यापार व्यवसाय आफैले सञ्चालन गर्नको लागि पनि व्यवस्थापन विषय पढ्दा राम्रो भयो। रोजगारीको हिसाबले पनि यसको दायरा चाहिँ अलिकति फराकिलो छ। त्यो कारणले गर्दा चाहिँ हामीले दुईवटा विषय राखेका छौँ अहिले।
तपाईँ त अब नगर शिक्षा समितिको सदस्यको रूपमा पनि मनोनित हुनुभएको छ होइन?
हजुर हजुर।
के भन्छ, मनोनित कि नियुक्ति भन्छ त्यसलाई?
त्यो चाहिँ अब नगर शिक्षा समिति हुन्छ, नगर शिक्षा समितिमा चाहिँ नगर स्तरीय निर्णय भन्नुभएको छ होइन, त्यो चिठीमा चाहिँ मेयर साहबले।
मेयर साहबले
त्यसो गर्दाखेरि चाहिँ अहिले नगर शिक्षा समितिको सदस्यको रूपमा केही समय अगाडि पहिलाको कार्यकाल सिद्धिने सदस्यहरूको ठाउँमा चाहिँ थप सदस्यहरू थपिने क्रममा मेरो पनि नाम त्यहाँ गएको छ।
सदस्यको रूपमा तपाईँ हुनुहुन्छ। अब तपाईँको एउटा जिम्मेवारी स्कुल व्यवस्थापन समग्र प्रशासनिक हिसाबले पनि होइन, स्कुलको भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक गुणस्तर कायम गर्ने यावत कुराहरू पनि जिम्मेवारी छ।
हजुर हजुर
सँगै अब समग्र नगरको शैक्षिक उन्नयनको लागि चाहिँ एउटा नीतिगत निर्णय, नीति बनाउनेदेखि लिएर होइन, त्यो जिम्मेवारी पनि हुनुहुन्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ नीतिगत त्यो नगरको शिक्षाको श्रीवृद्धिको लागि के छ, के के गर्नुपर्ने त्यस्तो कुराहरू तपाईँले देख्नु भएको छ?
हजुर हजुर।
आफ्नो विद्यालयमा के छ अवस्था, विद्यालयमा के गर्नु पर्ने देख्नुहुन्छ अथवा के गरिराख्नु भएको छ? त्योभन्दा माथि फेरि समग्र नगरकै लागि तपाईँको के छ, के देख्नु भएको छ, त्यस्तो के गर्नुपर्ने छ त?
धन्यवाद यो प्रश्नलाई। अब नगर शिक्षा समितिमा म नोमिनेट भइसकेपछि एउटा मिटिङ भएको छ होइन, त्यो मिटिङ पनि महत्त्वपूर्ण नै रह्यो। त्यो मिटिङबाट चाहिँ स्थानीय पाठ्यक्रमहरूलाई फेरि छाप्ने कुराहरू होइन, पुनः प्रकाशन गर्ने कुराहरू भएको छ। त्यस पछाडि फेरि पुनः त्यस्तो अरू मिटिङहरू त भएको छैन। तर मेयर साहबसँग भेट्दाखेरि चाहिँ मैले धेरै कुराहरू चाहिँ एकचोटि सुझाएको छु। हुन त उहाँले अब त्यसलाई अब गाम्भीर्यतापूर्वक लिने र नलिने कुरा चाहिँ अलिकति उहाँकै अब पक्षको कुरा रह्यो होइन। अब अलिकति धरानका सवालमा चाहिँ अलिकति सबैको गुनासो, अलिकति खानेपानीका मुद्दाहरू र अलिकति विशेष त्यो मुद्दाहरूले चाहिँ बढी प्राथमिकता पाएकोले गर्दा अरू विषयहरू चाहिँ अलिकति छायामा परेका छन् भन्ने कुराहरू आएको छ होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई एकचोटि फेरि सुझाउने काम चाहिँ गरेको छु। यो अहिले चाहिँ अलिक दरबन्दी मिलानका कुराहरू भए होइन। त्यस पछाडि स्थानीय पाठ्यक्रम तयार भइसकेको छ होइन। स्थानीय पाठ्यक्रम निर्माण कार्यदलको चाहिँ पहिला तिलक राई मेयर साहब हुँदाखेरि पनि काम भएको थियो होइन। त्यति बेला स्थानीय पाठ्यक्रम निर्माण कार्यदलमा त्यति बेला पनि म थिएँ र तिलक राई मेयर साहब हुँदाखेरि नै धरानको हाम्रो धरान भन्ने विषय चाहिँ प्रकाशन गर्नुपर्छ। कक्षा 8सम्म चाहिँ स्थानीय तहले आफ्नो विषय आफ्नो अनुकूल लागू गर्न सक्छ, त्यो चाहिँ संविधानले दिएकै प्रावधान हो। त्यसअनुसार हामीले तिलक राईकै पालामा 1 to 8 कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम त्यति बेलै बनेको छ। र त्यस पछाडि तिलक राई उहाँ मेयर साहबको कार्यकाल सकेपछि हर्क साम्पाङ मेयर साहब भइसकेपछि फेरि त्यो स्थानीय पाठ्यक्रम कार्यदल पनि फेरि पुनर्गठन हो। त्यो पुनर्गठन हुँदा पनि अब फेरि म चाहिँ दोहोरिएर रहेँ भनौँ न होइन।
हजुर।
त्यो रहिसकेपछि चाहिँ हामीले कक्षा 1 र 6 कक्षाको चाहिँ पाठ्यपुस्तक फेरि निर्माण गऱ्यौँ। त्यो पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक तयार भइसक्यो। अनि हामीले चाहिँ 2 वर्ष अगाडि नै त्यो के अरे 1 कक्षाको पहिला तयार गऱ्यौँ, त्यसपछि 6को तयारी गरियो पाठ्यपुस्तक। र गत वर्ष जुन 2081मा चाहिँ त्यो पाठ्यपुस्तक प्रकाशित भयो 6को चाहिँ, 1को चाहिँ हुन सकेन विभिन्न बजेटको विभिन्न कुराले गर्दाखेरि। र यो वर्ष चाहिँ 1 र 6को नै पाठ्यपुस्तक चाहिँ के अरे छापिनुपर्छ भनेको फेरि 1को छापेन, 6को चाहिँ छापिसकेको छ यो वर्ष। र अब अहिले चाहिँ शिक्षा समितिमा अब मैले राखेको कुरा भनेको चाहिँ स्थानीय पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक बनाइसक्नुपर्छ। अब क्लास कक्षा 8सम्मकै एउटा त्यो 1 देखि 8सम्म नै, जसले चाहिँ धरानको चिनारी दिन्छ क्या।
एकदेखि नै
किन भन्दाखेरि हामी त अहिले कस्तो भयो भन्दाखेरि अब अमेरिकाको बारेमा यहाँको नानीहरू थाहा हुन्छ, तर धरानको बारेमा थाहा हुँदैन होइन।
आफ्नै ठाउँको बारेमा अनभिज्ञ।
कतिपय नानीहरूलाई अहिले नयाँ बन्दै गरेको बस पार्क कहाँ छ भन्दा देखाउन सक्दैनन् होइन, तर अमेरिकाको एउटा सिटीको बारेमा बताइदिन्छ डिटेलमा। त्यसले गर्दा धरानको समग्र चिनारी, धरानको ऐतिहासिक, सामाजिक, सांस्कृतिक र यहाँको व्यापार व्यवसाय सबै कुरा समेटेर धरानको आफ्नै किताब बन्नुपर्छ, आफ्नै पाठ्यपुस्तक चाहिँ पढाउनुपर्छ भन्ने हाम्रो एउटा जोडबल हो। त्यस पछाडि विद्यालयको भौतिक संरचनादेखि लिएर विद्यालयको शैक्षिक उन्नयन र प्रगतिको लागि पनि शिक्षा समिति मात्रै होइन, धरान उपमहानगरपालिकाले चाहिँ अलिकति ध्यान पुग्नुपर्छ, ध्यान जानुपर्छ भन्ने ढङ्गको पनि मैले चाहिँ कुरा राखिरहेको छु होइन। एकचोटि मेयर साहबसँगको भेटघाटपछि नै उहाँले म प्रत्येक आइतबार एउटा स्कुल चाहिँ पुग्छु भनेर चाहिँ उहाँले कुरा गर्नुभएको थियो। त्यसअनुसार आकल झुकल चाहिँ उहाँको छुटेको छ, नत्र एउटा सन्डे चाहिँ उहाँ एउटा स्कुल पुग्ने उहाँको कार्यक्रम छ।
त्यहाँ कहिले त्यो दुर्व्यसन विरुद्धको कुरा पनि त्यहाँ राख्नुहुन्छ, कहिले चाहिँ अब स्थानीय श्रमदान, श्रम अभियान के हो, वृक्षारोपण के हो भनेर त्यसरी चाहिँ विद्यालय विद्यालय पुगेर उहाँले चाहिँ ओरिएन्टेसन गर्ने कामहरू पनि गर्नुभएको छ।
अँ, उम्,
मैले यिनै कुराहरूमा अलिअलि अब आफ्नो कुराहरू राखेको छु। त्यस पछाडि चाहिँ शिक्षा समितिले अलिकति धरानको शैक्षिक स्तरलाई कसरी सुधार्नुपर्छ भन्ने कुरामा पनि अलिकति अब ध्यान आकर्षण गराउने हाम्रो चाहिँ योजना भएको छ। किनभने शिक्षा भन्ने नै विकासको जग पनि हो होइन।
अँ,
हुन त मेरो साहबले त्यो कुरो बुझ्नु भएको छ र पनि विकास भनेको चाहिँ अब अलिकति सबै क्षेत्रमा हुनुपर्छ, त्यो समानुपातिक हिसाबले।
उम्,
हुन त अब विकास कुन कुन कुरा बढी खाँचो त्यो त छँदैछ, खाँचो कुरालाई प्राथमिकता दिने हो, तर सँगसँगै अरू विषय पनि लानुपर्छ।
उम्,
अरू विषय लाने कुरामा चाहिँ शिक्षालाई चाहिँ विशेष ग्राह्यता दिनुपर्छ भन्ने चाहिँ मैले त्यो कुरा चाहिँ अब जोड गरिरहेको छु।
यो विशेष गरी एसईको सन्दर्भमा चाहिँ निजी विद्यालयहरूको रिजल्ट राम्रो आइराखेको अनि सामुदायिक विद्यालयहरूको चाहिँ खस्कँदो अवस्था छ भन्ने रिजल्टहरूबाट पनि अलिअलि त्यस्तो पनि देखिन्छ होइन। त्यसको लागि चाहिँ के गर्नुपर्छ सर, त्यो शैक्षिक गुणस्तरलाई त्यो उकास्न अथवा रिजल्ट र चाहिँ रिजल्ट मात्रै फेरि सबै कुरो त होइन होइन, विद्यार्थीहरूले आफूमा कति कुराहरूलाई ग्रहण गर्छ भन्ने कुरा पनि हो।
होइन, हजुर हजुर।
र पनि त्यो वातावरण तयार गर्न चाहिँ स्कुलले सँगसँगै नगर सरकारले, शिक्षा समितिले के गर्नुपर्छ?
अब यो हुन त त्यही त, अब हजुरले प्रश्न राख्ने क्रममै भन्नुभयो नतिजै चाहिँ सबै कुरा होइन, रिजल्टले सबै कुरा होइन, तर अब अन्तिम हेर्ने कुरा त फेरि त्यो नतिजा पनि रहेछ होइन।
त्यही हो फेरि।
यो अहिले अलिकति सामुदायिक विद्यालयलाई लागेको आक्षेप पनि त्यो नतिजाको कारणले हो होइन। अब यो नतिजा राम्रो र नराम्रो हुनुमा त्यो धेरै फ्याक्टर, धेरै तत्त्वहरूको भूमिका रहन्छ, धेरै पक्षको चाहिँ होइन महत्त्व छ। तर मुख्य गरी चाहिँ अब तिनवटा पक्षको चाहिँ विशेष महत्त्व छ। एउटा विद्यालय शिक्षकहरू, एउटा पक्ष चाहिँ अब तपाईँको अभिभावक, अर्को पक्ष चाहिँ विद्यार्थी। यो तिनवटा पक्षले चाहिँ उत्तिकै बल गर्नुपर्छ। तिनै पक्षले बल गर्यो भने चाहिँ अब नतिजा सुधार हुने। अब संस्थागत विद्यालय बोर्डिङका विद्यार्थीको नतिजा अलिक सुधार हुनुमा पनि यही तिनवटा कुरा। एउटा कुरा विद्यार्थी बढी घोटाइन्छ, पेलाइन्छ होइन, तलाइन्छ र त्यही हिसाबले दलिन्छन्।
हो हो।
अनि अभिभावकले नि पैसा बढी खर्च भएपछि होइन, लगानी बढी भएपछि अलिकति चासो बढी दिने हो।
हो, कोचिङदेखि लिएर होम ट्युसनदेखि अनेक कुराहरू हुँदो रहेछ होइन निजीमा।
त्यस पछाडि शिक्षकको पनि कस्तो भन्दाखेरि एक किसिमको अस्थायी जागिरै हो होइन। अब सेवा सुविधा त अब सामुदायिक विद्यालयभन्दा धेरै कमी छ, तथापि उहाँहरूको अब जागिरको कारणले एउटा चाहिँ अब निजी सञ्चालकको चाहिँ अलिकति अब प्रेसरबाट होइन अलिकति बढी चाहिँ अलिकति इनिसिएसन दिनुपर्ने र नतिजा पनि टिचरले पनि अलिकति नतिजामुखी भएर चाहिँ पढाउनु पर्ने चाहिँ बोर्डिङ स्कुलको बाध्यता छ क्या टिचरको पनि। त्यसो भएर अलिक इम्पोर्टेन्ट क्वेसनहरू बढी होइन घोकाउने, इम्पोर्टेन्ट क्वेसनहरू लेखाइदिने, इम्पोर्टेन्ट क्वेसन जाँचमा आउन सक्ने क्वेसनहरूमा बढी अभ्यास गराउने, त्यो चाहिँ अब संस्थागत बोर्डिङ स्कुलमा बढी हुन्छ। तर हामी सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीहरूको अलिकति सर्जनशील पक्षको चाहिँ सिप विकास हुन्छ होइन। अब किनभने अहिले फेरि बालमैत्रीको कुरा आएको छ, प्रत्येक वडाहरू अहिले बालमैत्री भइसकेको छ, विद्यालयमा बालमैत्री बनाउनु पर्नेछ। हामी अब लट्ठी चलाउनु पाउँदैनौँ, ठुल्ठुलो गाली गर्न पनि मिल्दैन, कुटपिट गर्न मिल्दैन। त्यो सँगसँगै चाहिँ उनीहरूलाई अलिकति स्वतन्त्र वातावरणमा चाहिँ सिक्ने सिकाउने वातावरण क्रिएट गर भन्ने छ त्यो बालमैत्रीले। तर अब त्यो संस्थागत विद्यालयहरू चाहिँ अब निजी भएको कारणले त्यो किसिमको प्रेसर चाहिँ त्यहाँ जाँदैन क्या, त्यहाँ जाँदैन। त्यो सँगसँगै चाहिँ अब अर्को कुरा के रहेछ भन्दाखेरि संस्थागत विद्यालयमा त्यो कोचिङ ट्युसनहरू बढी हुन्छ। अब त्यो कारण पनि हो। अब त्यो कुरा राम्रो कुरालाई त स्वीकार्नु पर्छ। अनि अहिले सामुदायिक विद्यालयले त्यो कुरालाई अलिकति फलो गर्नेले चाहिँ अलिकति नतिजा राम्रो निकाल्दैछ। हामीले 2-3 वर्षदेखि यता चाहिँ अहिले त्यो अतिरिक्त कक्षाहरू केही न्यून शुल्क तिरेर विद्यार्थी पढ्ने पनि हामीले व्यवस्था गरेका छौँ। अहिले गर्मी बिदा पनि हाम्रो 8, 9, 10 को अहिले त्यो अतिरिक्त कक्षा पढाइ हुँदैछ हाम्रो स्कुलमा।
ए।
र अर्को हामीले के गर्यौँ भन्दा रिमेडियल टिचिङ भन्छ, उपचारात्मक शिक्षा। हामीले कक्षा 1 देखि 9 सम्मका अति कमजोर विद्यार्थीलाई फेरि हामीले 2-2.5 घन्टा अहिले दिउँसो हामीले निःशुल्क उनीहरूलाई सहकार्य टिचिङ गरिरहेको छौँ, उनीहरूलाई सिकाइरहेको छौँ।
ए।
किनभने कक्षा 6 सम्म पुगिसक्यो होइन, राम्रोसँग जोड घटाउन नजान्ने छन्। अब क्लास 8, 9, 10 अब कुनै अब के अरे अङ्ग्रेजी ग्रामरमा पनि कमजोर छन्, कोही अब सेन्टेन्स सामान्य सेन्टेन्स बनाउन सक्दैनन्। 1, 2, 3 पुगिसके अब तपाईँको अङ्ग्रेजीको क्यापिटल लेटर स्मल लेटर छुट्याउँदैन। यस्ता अति कमजोर विद्यार्थीलाई छानेर 60-70 जना विद्यार्थीलाई चाहिँ हामीले अतिरिक्त कक्षा निःशुल्क हामीले उपचारात्मक शिक्षा चाहिँ उनीहरूलाई ग्रुपमा हामीले गर्दैछौँ।
ए।
यो चाहिँ नतिजाको लागि हो क्या। त्यसले गर्दा अलिकति पहल त सबैले गर्नुपर्छ। र अब मैले पनि भन्नुपर्दाखेरि यो तिनवटा पक्षले उत्तिकै बल गऱ्यो भने चाहिँ नतिजा राम्रो आउँछ। तिनवटा पक्षमध्ये अब अभिभावकजीहरू पनि अलिकति पेसिभ बसिदिनु भयो भने पनि नतिजा बिग्रिन्छ। विद्यार्थीले अब हामीले जति कोसिस गऱ्यौँ विद्यार्थी पेसिभ भयो भने नतिजा बिग्रिन्छ। र अब स्कुल पनि अथवा टिचर पनि अलिकति पेसिभ बस्यो भने पनि नतिजा बिग्रिन्छ। त्यसले गर्दा यो तिनवटा पक्ष चाहिँ सक्रिय एक्टिभ भयो भने चाहिँ नतिजा सुध्रिन्छ। अब त्यो लागेको छ मेरो आफ्नो व्यक्तिगत विचारमा।
हजुर, पक्कै। र सर, अब यो कुरालाई बिट मार्ने क्रममा यो नयाँ शैक्षिक सत्रको एडमिसन, यो जुन कानुनको कुरामा विशेष हामी फोकस भइरहेको थियौँ होइन, त्यसको के छ अब अझै समय छ भर्नाको अथवा के छ अवस्था?
हो, यो 11को चाहिँ कस्तो भने एडमिसन हुने समय त निकै लामै छ। किन भन्दाखेरि अहिले कक्षा 11मा रजिस्ट्रेसन गर्नुपर्छ के अरे राष्ट्रिय परीक्षा बोर्डमा। त्यो रजिस्ट्रेसन गर्ने बेलासम्म झन् झन् एडमिसन गर्नु सकिन्छ। र अब अर्को चाहिँ कुरा भन्दा के भन्दाखेरि अस्ति एसईमा जसको चाहिँ ग्रेड पुगेन अथवा केही विषयमा चाहिँ ग्रेड नपुगेको कारणले फेल भएको छ नि त, एक विषय दुई विषय अथवा धेरै विषय लागेको छन्, उनीहरूको एक्जाम फेरि ग्रेड वृद्धि परीक्षा हुँदैछ कि। त्यो ग्रेड वृद्धि परीक्षा चाहिँ यो साउनको 29 गतेदेखि सुरु हुँदैछ। त्यो ग्रेड वृद्धिको परीक्षा दिइसकेपछि उनीहरूको रिजल्ट आउनेले पनि पढ्न पाउँछ
ए ए ए
भनेपछि एडमिसनको समय त छ।
अझै छ।
तर अलिकति समस्या चाहिँ त्यहाँ पनि के छ भन्दाखेरि त्यो बेलासम्ममा यता एडमिसन भइसक्ने व्यक्ति त कोर्स निकै छुट्छ नि।
कोर्स छुट्छ हो।
त्यो कारणले गर्दा हामीले हाम्रै विद्यार्थी के भनेका छौँ, बुझ्नु भएको छन्, त्यो एक विषय दुई विषय लाग्ने विद्यार्थी भयो भने चाहिँ तिनीहरूले जाँच दिइसकेपछि रेगुलर क्लास लिन आउने, अहिले एडमिसन गर्नु केही गर्नु परेन, क्लास चाहिँ दिँदै गर्ने, अनि नतिजा राम्रो भयो एडमिसन सबै प्रक्रिया पुरा अगाडि जाने, नतिजा राम्रो भएन बाहिर गयो भने अर्को साल पढ्ने।
गर्ने हो।
र त्यस्ता विद्यार्थीलाई चाहिँ अब हामीले यो ग्रेड वृद्धि परीक्षा सकेपछि पनि हामी बोलाउँछौँ। त्यसो गर्दा चाहिँ जुन अब कोर्स चाहिँ नछुटोस् भन्ने हो। र अब अहिले पनि एडमिसनको कुरा चाहिँ अब धमाधम भइरहेको छ। हाम्रो स्कुलको विद्यार्थीहरू अनि बाहिर पनि कोही विद्यार्थीहरू आएको छन् र अलिक टाढा टाढाको विद्यार्थी पनि अब गत वर्ष पनि आएको थिए, यो वर्ष पनि टाढोबाट पनि केही विद्यार्थी आउन बाँकी छ। त्यसले गर्दा भर्नाको समय चाहिँ अझै पनि पर्याप्त छ, सिद्धि भएको छैन। फेरि हामीले भर्नाको शुल्क ज्यादै कम्ती राखेको छौँ। हामीले कक्षा 11मा नयाँ भर्ना आउने विद्यार्थीलाई हामीले 2500 2500 रुपियाँ लिएको छौँ। किताबहरू पहिलो वर्ष 11-12मा निःशुल्क थियो, यो वर्ष पनि 11मा हामी सबै किताब विद्यार्थी फ्री निःशुल्क दिने योजना गर्दैछौँ। हुन त 11-12मा अनिवार्य विषयको चाहिँ राज्यले नै दिन्छ। सामुदायिक विद्यालयमा चाहिँ 11-12को तिनवटा विषय चाहिँ आउँछ, नेपाली, सामाजिक र अङ्ग्रेजी चाहिँ।
हजुर।
यो जुनसुकै विषयले त्यो तिनवटा चाहिँ एउटै हो। जब अब कानुन र व्यवस्थापन हुँदै गएपछि ती तिनवटा विषय अलग अलग पढ्नुपर्छ, त्यो चाहिँ अरू अन्यत्र चाहिँ सामुदायिक विद्यालयले किन्नुपर्छ विद्यार्थीले, र हामीले त्यो पनि हामीले आफै बनाउनु।
ए ए त्यसको जो खर्च व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ त?
हामीले खर्च व्यवस्थापनमा विद्यार्थीसँग मैले भनिहालेँ अघि एडमिसन शीर्षकमा 2500 लिएको छौँ। अझ असार मसान्तसम्म हामीले त्यसलाई 50% छोडेर 1250 लियौँ।
ए।
त्यस पछाडि हामीले यो नियमित शिक्षण शुल्कको रूपमा 800 रुपियाँ तोकेको छौँ, त्यो 800 रुपियाँ आउँछ। त्यस पछाडि हामीले यो विद्यालयलाई कक्षा 11-12 लानुभन्दा अगाडि मैले चाहिँ के प्रस्ताव गरेको थिएँ भन्दाखेरि अहिले 11-12 धेरैवटा स्कुल भइसकेपछि चल्न गाह्रो छ, अनि फेरि अलिकति विद्यार्थी पनि अलिकति बजार केन्द्रित विद्यालयमा पढ्न जान्छन्, यो अलिक बजार अलिक साइडमा परेकोले गर्दा आउन सक्दैन। त्यसले गर्दा स्रोत चाहिँ हामीले जुटाउनुपर्छ भन्दाखेरि विद्यालय व्याख्यान समिति, सूचना अभिभावक सङ्घ, 19 नम्बर वडा कार्यालय सबैको सहकार्यबाट हामीले एउटा अक्षय कोष खडा गरेको छौँ। त्यति बेला अक्षय कोष चाहिँ हामीले लगभग 34 लाख रुपियाँको अक्षय कोष हामीले खडा गरेको छौँ। त्यो चाहिँ क वर्गको ब्याङ्कमा हामीले पुँजी खडाएको छौँ। त्यसको ब्याजले पनि हामीलाई चाहिँ हामी खर्च गर्नुको लागि अलिकति सपोर्ट पुगेको छ।
त्यो अक्षय कोष त्यो 34मै छ कि अलिक बढ्दै पनि गयो?
अहिले चाहिँ बढाएको छैन, केही केही सेरफेरमा छ, तर अझै यसलाई बढाउने भन्ने चाहिँ हामी योजना
हजुर, एकदमै। र यो लको लागि चाहिँ कानुनको कोटा केही हुन्छ कि सर, जति पनि विद्यार्थी लिन पाउने हो के छ?
छ।
यसलाई त अब त्यस्तो यो कोटै चाहिँ छैन, कोटा सिस्टम छैन, तर अब जति पनि स्कुलको आफ्नो क्षमता अनुसार लिन सक्ने हो।
ए
तर हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ हाम्रो कोटा तोक्नु पर्दा 30 जनासम्म चाहिँ लिने भन्ने हामीले 30भन्दा बढी चाहिँ फेरि अलिकति फेरि जनशक्ति अलिक थप्नुपर्छ होइन।
ए ए
त्यसले गर्दाखेरि हामीले 20देखि 30 जनासम्म चाहिँ प्रत्येक वर्ष त्यतिसम्म चाहिँ राख्ने भन्ने चाहिँ हाम्रो एउटा योजना चाहिँ छ। त्यसो गर्दा चाहिँ अलिक जनशक्ति मिलाउन सकिन्छ र त्यति भयो भने चाहिँ खर्च पनि हामीलाई सजिलो हुन्छ।
हुन्छ सर, समग्रमा यहाँको अब समग्र विद्यार्थी सङ्ख्या चाहिँ कति छ सर?
समग्र अब हाम्रो यो जुन अब भौतिक पूर्वाधारको हिसाबले पनि अब यही परिसर चाहिँ अलिकति सानो छ हामीले त्यसअनुसार हामीले विद्यार्थी धेरै कलेक्सन गर्ने, धेरै जम्मा गर्ने हाम्रो उद्देश्य रहेको छैन।
हजुर।
दिउँसो भनेको हाम्रो बाल कक्षा पनि छ, बाल कक्षादेखि तपाईँको एउटा केजी कक्षामा राखेको छौँ। शिशु भने जस्तै बाल कक्षाबाट केजीमा जान्छ, केजीमा एक वर्ष पढेपछि मात्रै एक कक्षा जान्छ। धेरै जसो सामुदायिक विद्यालयको चाहिँ बाल कक्षा बालदेखि एकैचोटि एकमा जाने छ कि त्यो चाहिँ शिक्षकको अभावको कारणले पनि र झन् राज्यको नीति पनि त्यस्तै भयो क्या, बाल कक्षा हामी एकमा जाने क्या।
एक
तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो बाल कक्षामा स्कुल आउने बानी सामान्य अक्षर चिन्ने भइसकेपछि उसलाई केजीमा लान्छौँ। केजीमा चाहिँ धेरै आधारभूत कुरा सिकेपछि वानमा जान्छौँ। त्यसको लागि पनि हामीले दिउँसो पनि निजी स्रोतमा केही टिचरहरू राखेको छ।
ए
त्यसो गर्दा हाम्रो दिउँसोको विद्यार्थी सङ्ख्या भनेको 300को हाराहारी हो। 300भन्दा हामी दिउँसो परिचालन क्लास 10सम्म। र अब स्कुलको हाम्रो पूर्वाधारले पनि त्यही 300देखि 500 बिचको विद्यार्थी सङ्ख्या राख्छ। 11, 12 भनेको हाम्रो बिहानको सेसनमा चल्छ। फेरि हाम्रो 11, 12को पठन पाठनको अलिकति शैली चाहिँ अलिकति के फरक पारेको छौँ भन्दाखेरि हामीले प्रत्येक दिन 6वटा विषय नै हामी पढाउँछौँ। अनिवार्य 3वटा विषय, ऐच्छिक 3वटा विषय, 6वटा विषय। तर पाठ्यक्रमले चाहिँ के भन्छ भन्दा दैनिक 5वटा विषय पढायो भन्छ। त्यो 5वटा विषय कसरी पढायो भन्छ भन्दाखेरि ऐच्छिक विषयहरू तिनीहरू हप्ताको पुरै दिन, अनि नेपालीको पाठ्यभार घटाइदिएको छ 3 मात्रै बनाएको छ, अङ्ग्रेजीको पाठ्यभार 4 बनाएको छ, अनि सामाजिकको चाहिँ तपाईँको 5 बनाएको छ। अनि त्यो अङ्ग्रेजी नेपाली, अङ्ग्रेजीको के अरे नेपालीको 3 अनि अङ्ग्रेजीको 1 र सामाजिक 1 तानेर 5 5 बनाएको छ क्या।
ए
त्यसो गर्दाखेरि धेरै जसो विद्यालयमा चाहिँ त्यो 6वटा विषय पुरै पढाइँदैन क्या, त्यो बिचमा मेकअप गर्नुपर्छ। तर हामीले अलिकति समयलाई व्यवस्थापन गरेर त्यो बिचको ब्रेक टाइमलाई चाहिँ छुट्याएको छौँ। अनि हाम्रो खाजाको लागि पनि नजिकै विद्यालयभित्रै एकदम सफा राम्रो तरिकाले चाहिँ क्यान्टिन पनि सानो चुस्त दुस्त राखेको छौँ। नानीहरूलाई 15-20 मिनटमा क्यान्टिनमा खाजा खाने व्यवस्था गरेको छौँ यो वर्षदेखि। त्यसो गर्दा बाहिर पनि जानु पर्दैन। अनि हामीले दैनिक 6वटा विषय पढाउँदा छौँ। अब अङ्ग्रेजी नेपाली जस्ता विषयलाई चाहिँ राज्यले अलिक सजिलै हुन्छ, थोरै पाठ्यभार आएको छ, तर हामीले चाहिँ पुरै महत्त्व दिएर त्यसलाई राखेको छौँ।
हजुर।
अनि यो वर्षदेखि अब हामीले विद्यालयको सुँगुर के अरे सुरक्षाको कुरालाई, विद्यार्थीको अनुशासनको कुरालाई हेर्नको लागि पनि फेरि सुरक्षा गार्डको पनि यो वर्षदेखि हामीले व्यवस्था गरेको छौँ। त्यसो गर्दा दिनमा बिहान तपाईँको 9 बजी विद्यार्थी आइसकेपछि एकैचोटि 4 बजी गार्जेनले मात्रै लाने, कोचिङहरू पढ्ने अझ 6 बजी मात्रै जान्छ। 5 बजीसम्मको राज्यले दिवा खाजा दिएकै छ, हामी भित्रै खुवाउँछौँ। अब 6 to 10 का विद्यार्थीले पनि भित्रै खाना खानुपर्छ कि घरदेखि ल्याउनुपर्छ कि गार्जेनले ल्याइदिनुपर्छ। हामीले अहिले अनुशासन र सुरक्षाको कुरालाई पनि हामीले चाहिँ अलिकति बढी जोड गर्छौँ, किनभने दुर्घटना हुने सम्भावना, हराउने सम्भावना होइन, साथीभाइसँग चाहिँ अब कता कता घुम्ने त्यस्तो सम्भावना भयो भने हामीले अहिले विशेष गरी विद्यार्थी सङ्ख्या बढाउने भन्दा पनि विद्यार्थीको चाहिँ क्वालिटी र अलिकति विद्यार्थीको अभिभावकको जुन अब डर त्रासको पनि न्यूनीकरण गर्ने यो सबै कुरालाई अहिले हामीले बढी ध्यान दिएको छौँ कि विद्यार्थीहरू त्यस पछाडि मात्रै अलिक बढाउँदै जानु भन्ने
यो विद्यालय यो सामुदायिक अथवा सरकारी स्कुलहरूमा चाहिँ यो अङ्ग्रेजीको विषय चाहिँ एकदमै होइन यो कमजोर हुन्छन् भन्ने त्यो जुन छ नि एक खालको, अनि त्यसको लागि कतिपय स्कुलले चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउन सुरु गरेको पनि छ।
माध्यम
यहाँको चाहिँ के छ यो तपाईँको विद्यालयमा चाहिँ?
हाम्रो पनि अङ्ग्रेजी माध्यमलाई 6 कक्षासम्म बनाइदिएको छ। अब तर 11, 12 पनि हाम्रो कस्तो छ भने अङ्ग्रेजी माध्यमबाट र नेपाली माध्यमबाट दुइटैबाट हामीले बराबर जोड दिएको छ। अब राज्यले पनि अब हुन त अहिले अभिभावकको बुझाइ चाहिँ अङ्ग्रेजी माध्यम अङ्ग्रेजी माध्यम भन्ने भइरहेको छ होइन। तर भरे इनफ्याक्टमा गइयो भने चाहिँ फेरि बोर्डिङ पढ्नेले अङ्ग्रेजी राम्रो बोल्दैनन्, यता सामुदायिक विद्यालय पढ्ने विद्यार्थी अङ्ग्रेजी राम्रो बोल्दैन, त्यस्तो छ स्थिति चाहिँ फेरि। र अर्को कुरो कस्तो भने राज्यले अहिले फेरि अर्को नीति ल्याएको छ, अभिभावक कतिलाई थाहा छ कतिलाई थाहा नहुन्छ। राज्यले के नीति ल्याइदियो भन्दाखेरि बोर्डिङ पढेका अथवा संस्थागत विद्यालयमा पढेका विद्यार्थीको चाहिँ अङ्ग्रेजीको कारणले गर्दाखेरि नेपालभित्र निजामती होइन लोकसेवा आयोगहरूमा चाहिँ कमजोर साबित भयो। बोर्डिङ पढेका विद्यार्थी निजामती सरकारी सेवातिर चाहिँ चाकरी खानको लागि बोर्डिङ स्कुल पढेकाले सकेन। वैदेशिक रोजगारीमा गएका होला विदेश पढ्नको लागि, तर नेपालभित्रको लोकसेवा आयोग भनौँ, शिक्षक सेवा आयोग भनौँ अथवा अन्य विभिन्न संस्थानहरूको जुन आयोगको परीक्षाहरू हुन्छ त्यो परीक्षा फेस गर्दा चाहिँ बोर्डिङ स्कुलको विद्यार्थी नसकेको कारणले र त्यसको खास कुरो चाहिँ के रहेछ भन्दाखेरि त्यो सामाजिक विषय छ नि, सोसल स्टडी भन्छ, त्यो सोसल स्टडिज त तपाईँको 12सम्म छ अहिले होइन, तल 1 to 12, तल 1 to 3मा मेरो सेक्रेटरी भनेको पनि त्यो सोसल स्टडी हो होइन। 1 to 12सम्मको त्यो सोसल स्टडीलाई राज्यले अहिले के भनियो भन्दा यो चाहिँ नेपाली भाषामै पढायो भन्ने। अहिले बोर्डिङमा पनि नेपाली भाषामा पढाउनु पर्ने, किन भन्दाखेरि इङ्ग्लिसमा उल्था गरेर इङ्ग्लिसमा लाँदा त्यसको शाब्दिक अर्थ कति खुलेन, कति विद्यार्थी बुझेन त्यो भएको कारणले त्यसो आएको छ। राज्यको नीति त्यो छ, फेरि हामी चाहिँ इङ्ग्लिस मिडियम इङ्ग्लिस मिडियम भनेर हामी कुद्दैछौँ। त्यसले गर्दाखेरि अब विशिष्ट ज्ञान भोलि मेजर नेपाली कि मेजर इङ्ग्लिस पढ्ने भने त्यो छँदैछ अङ्ग्रेजीको, तर अहिले सामुदायिक विद्यालयले त्यो भाषाको कुरोभन्दा पनि क्वालिटीको कुरामा चाहिँ जोड दिनुपर्छ होइन। अहिले ल्याङ्ग्वेज पढाउने साथीहरू धेरै त पहाडतिर पढेर आएका साथीहरूले ल्याङ्ग्वेज टिचिङ गरिरहेको छ होइन। त्यसले गर्दाखेरि यो भाषा चाहिँ भनेको एउटा माध्यम मात्रै हो, त्यो प्र्याक्टिसको हो होइन।
माध्यमको रूपमा लिनु पर्यो।
जति बढी अभ्यास गर्छ त्यति बुझिने, अब जति अभ्यास हुँदैन नबुझिने कुरा। त्यसले गर्दाखेरि अभिभावकहरूले भाषाको कुरामा चाहिँ अलिकति गुरुत्व बढी छ भन्ने
भाषा नै सबै कुरो होइन, तर फेरि त्यसलाई नजरअन्दाज पनि गर्न त मिलेन।
गर्न चाहिँ मिल्दैन,
एकदमै।
यी कुराहरूलाई मिलाएर लानुपर्छ।
हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद।